किसानहरूका लागि उपयोगी आधुनिक प्रविधिको सामग्रीहरू सहित बारा र रौतहटका 48 किसान सम्मानित भएका छन्। उनीहरूले मकै रोप्ने मेसिन, गोबर सोर्ने सामग्री, पानी तताउने भाँडो, खेतमा विषादी छर्ने मेसिन, दुध राख्ने क्यान, दुध बढाउने भिटामिन, हाते पन्जादेखि जुत्ता अधिकांश कृषिमा प्रयोग हुने सामग्री र नगद सहित सम्मानित भएका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 15 डुमरवानामा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडको 29औं वार्षिक साधारण सभामा हिजो उनीहरूलाई सम्मान गरिएको हो। दुई जिल्लाका 3 पालिकाका सेवा केन्द्र अन्तर्गत पशुपालन, तरकारी तथा फलफुल खेती, कृषि, घरेलु उद्योग, उत्कृष्ट समूह तथा अन्तर समूहलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा व्यावसायिक पशुपालनतर्फ डुमरवाना सेवा केन्द्रबाट सीता लामा, राधिका सापकोटा, राधा थापा मगर सम्मानित भएका छन्। त्यसैगरी सिमरा केन्द्रबाट कमला बस्नेत, दुर्गा श्रेष्ठ, खिना कुमारी भट्ट र पञ्चमाया तामाङ सम्मानित भएका छन्। त्यस्तै कतरवा सेवा केन्द्रबाट खिना कटवाल, रेवती राई, राजन तुमसिंह सम्मानित भएका छन् भने रौतहट र कोल्बी सेवा केन्द्रबाट सीता मैनाली, पर्मिला देवी थरुनी, राजवती देवी सम्मानित भएका छन्। निजगढ सेवा केन्द्रबाट जानुका फुयाल, चरीमाया थिङ र रिता पुलामीलाई सम्मान गरिएको छ। सम्मानित हुने सबै साना किसान सहकारीको सदस्य र सबैले गाई, भैँसी, बङ्गुर, बाख्रा, कुखुरा जस्ता पशुपालन गर्दै आय आर्जन गर्दै आएका छन्। सबैलाई पशुपालनमा प्रयोग हुने गोबर सोर्ने सामग्री, पानी खोले तताउने भाँडो, दुध राख्ने क्यान, दुध बढाउने भिटामिन, हाते पन्जा लगायतका सामग्री र नगद सहित सम्मान गरिएको हो। त्यसैगरी व्यावसायिक तरकारी खेती र फलफुलतर्फ डुमरवाना सेवा केन्द्रबाट रहरी माया कार्की, ललिता शाह, सिमरा केन्द्रबाट सञ्जिता कुमारी चौधरी, कतरवा सेवा केन्द्रबाट राजन तुमसिंह, कोल्बी सेवा केन्द्रबाट राजवती देवी र निजगढ सेवा केन्द्रबाट रोजिता सिङतान र पुण्य कुमारी लामिछाने सम्मानित भएका हुन्। सम्मानित भएकाहरूको व्यावसायिक फलफुल खेती, तरकारी खेती, केरा खेती, मकै खेती गर्दै आएका छन्। उनीहरूलाई प्रयोग हुने सामग्री मकै रोप्ने मेसिन, खेतमा विषादी छर्ने मेसिन लगायतका सामग्री र नगदबाट सम्मान गरिएको हो। त्यसैगरी समाजमा रहेर कृषि क्षेत्रमा उत्कृष्ट घरेलु उद्योग सञ्चालन गर्दै आएका डुमरवाना केन्द्रकी आयसा खातुन, सिमरा केन्द्रकी निलजा श्रेष्ठ थापा, कतरवा केन्द्रकी माया थापा, कोल्बी केन्द्रका धर्मेश चौधरी, निजगढ सेवा केन्द्रका सन्जु देवी सम्मानित भएका छन्। समूहमा रहेर उत्कृष्ट बचततर्फ डुमरवानाकी ममता चौधरी, सिमराकी सुषमा पाण्डे, कतरवाकी सावित्री अर्याल, कोल्बीकी कलावती चौधरी र निजगढकी अञ्जना पौडेल सम्मानित भए भने ऋण कारोबारतर्फ डुमरवानाकी शान्ति तामाङ ए, सिमराकी राम शोभा रेग्मी, कतरवाकी रम्बा कुमारी कोइरी सम्मानित भएका छन्। उनीहरू पनि सबै कृषि पेसामै आबद्ध रहेको सहकारीले जनाएको छ। साना किसान कृषि सहकारीले सञ्चालन गरेको 1665 अन्तर समूह मध्ये समूह 3 हात्तीसार, समूह 1 सिमरा, समूह 4 कतरवा, समूह 21 कोल्बी, समूह 4 निजगढ उत्कृष्ट अन्तर समूहका रूपमा सम्मानित भएका छन्। त्यस्तै 1665 समूहहरूमा उत्कृष्ट समूहहरूमा डुमरवानाको 65, सिमराको 190, कतरवाको 2, कोल्बीको 14, निजगढको 14 नम्बर समूह उत्कृष्ट हुन सफल भएका छन्। संस्थामा रहेर उत्कृष्ट कार्य गरे बापत कर्मचारीहरूमध्ये उत्कृष्ट कर्मचारीका रूपमा रामप्रसाद उप्रेतीलाई दोसल्ला, प्रशंसा पत्र र नगद सहित सम्मान गरिएको कार्यक्रममा संस्थाका कार्यक्षेत्रभित्र रहेर संस्थागत तथा सामुदायिक विद्यालयबाट +2 तहमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई समेत सहकारीले सम्मान गरेको थियो। संस्थागत विद्यालयतर्फ लोटस एकाडेमी सिमराका पुरुषोत्तम केसी 3.88 GPA, सामुदायिक विद्यालयतर्फ गौरीशङ्कर माध्यमिक विद्यालय निजगढका प्रासमा थपलिया 3.7 GPA, Shri Nera मावि दुधियावा रौतहटका भुवन केसी 3.77 GPA तथा नेरा मावि सिमराकी आकृति पुलामी 3.51 ल्याउनेलाई सम्मान गरिएको थियो। काम विशेषले काम छाडेकी सेवा केन्द्र प्रबन्धक शरबत कुमारी गुरुङलाई विदाई गरिएको थियो। संस्थाको 82 वर्षीय ज्येष्ठ सेयर सदस्य चन्द्रकली रिजाललाई प्रमुख अतिथि बनाएर गरिएको साधारण सभामा सभाका अध्यक्ष प्रदीप सिंह बराल, वडा अध्यक्ष त्रय रामप्रसाद लामिछाने, चयन गुरुङ, हरिदेव खरेल, सहकारीको तर्फबाट सप्तरङ्गी साकोसका अध्यक्ष शोभा केसी, सिमरा महिला साकोसका अध्यक्ष भीमादेवी शर्मा, हातेमालो साकोसका चुडामणि गौतम राजु, शैक्षिक संघ संस्थाको तर्फबाट राष्ट्रिय विभूति नेटवर्कका डाइरेक्टर श्याम प्रसाद भट्टराई, जनता मावि रजघाटका प्रधानाध्यापक राजु प्रसाद अधिकारी, सञ्चारकर्मी तथा पत्रकारहरूको तर्फबाट गुरुप्रसाद गौतम, गायन प्रस्तुति विदुन खड्काले मन्तव्य व्यक्त गरेका थिए। साधारण सभामा संस्थागत प्रतिवेदन प्रस्तुत संस्थाका अध्यक्ष प्रदीप सिंह बराल, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संयोजक शारदा खड्काले प्रस्तुत गर्नुभएको थियो। आर्थिक वर्ष 81-82 को प्रगति विवरण तथा आर्थिक वर्ष 82-83 को अनुमानित वार्षिक बजेट तथा कार्यक्रम मुख्य प्रबन्धक प्रकाश रिमालले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सञ्चालक समितिको तर्फबाट सुकुमाया वाइबाले स्वागत र वरिष्ठ प्रबन्धक राजेन्द्र प्रसाद जमकटेलले सञ्चालन गर्नुभएको थियो। सहभागीहरूले सहकारीको ग्रामीण अर्थतन्त्र सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको धारणा राखेका थिए। 2053 सालमा स्थापना भएको साना किसान कृषि सहकारी संस्थाको हाल 8175 सदस्य र 10 करोड 78 लाख सेयर पुँजी रहेको छ। त्यसैगरी 1 अर्ब 43 करोड बचत र 1 अर्ब 30 करोड ऋण लगानी गरी 1 अर्ब 95 करोड कारोबार गर्दै आएको संस्थाका अध्यक्ष बरालले अध्यक्षको प्रतिवेदन पेश गर्दै बताउनु भएको छ। गत वर्ष 3 करोड 38 लाख 39 हजार नाफा गरेको यस सहकारीले यस वर्ष जोखिम कोषका कारण घटेर 42 लाख 13 हजार नाफा गरेको छ। कृषि क्षेत्रको विकास र सदस्यको आय आर्जन गर्न साना किसान सहकारीले धान गोदाम, मिल, तोरीको मिल सञ्चालन गर्दै आएको छ। केही दिनमै सञ्चालनमा ल्याउने गरी 1 करोडको लागतमा चामलको स्टिम प्लान्ट निर्माण अन्तिम चरणमा रहेको सभामा जानकारी दिएको छ। संस्थाले कर्मचारीदेखि सेयर सदस्यसम्मलाई विभिन्न सयौं तालिम र 500 बढी स्वास्थ्य शिविर समेत गरेको जनाएको छ। संस्थाले 16,020 वटा पशुको बिमा र पशु कृत्रिम गर्भधारणमा जोड दिएको जनाइएको छ। संस्थाको अध्यक्ष प्रदीप सिंह बराल, उपाध्यक्ष सुकुमाया वाइबा, सदस्यहरूमा पलट चौधरी, सङ्गीता कुमारी पाण्डे, उर्मिला लामा, नवराज श्रेष्ठ, विक्रम चौधरी, शान्ति तामाङ, शारदा देवी रिजाल, रुद्रप्रसाद नेउपाने, गीता चौलागाई, लक्ष्मी कुमारी पुलामी, ऋषि प्रसाद ढुङ्गाना र लेखा समितिका संयोजक शारदा खड्का, ललिता कुमारी थापा र कौशल्या तिमल सिन्हा समेतको उपस्थिति तथा सम्पूर्ण सेयर सदस्यहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। यस्तै यस्तै भिडियो र समाचारका लागि तराई सञ्चार एचडीलाई लाइक, कमेन्ट र फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।